नमस्ते, स्वागत छ तपाईहरुलाई PR online टिभीमा। सधैँ चाहिँ विशेष भिडियो बनाउने क्रममा आज मैले तपाईहरुलाई ई सेवाको माध्यमबाट कसरी हामीले घरको टेलिफोनको बिल तिर्न सकिन्छ भन्ने विषयमा तपाईहरुलाई मैले देखाउँदैछु। यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर सिक्नुहोला। तपाईहरुले पनि घरमा बसी बसी तपाईको ई सेवा अकाउन्टबाट ई सेवा तपाईको पैसा छ भने तपाईहरुले सजिलै तपाईले घरमा युज गरिराख्नु भएको टेलिफोनको बिल तिर्न सक्नुहुन्छ भन्दै मैले भिडियो सुरु गरेँ। ल हेर्नुहोस् है त। तपाईहरुलाई मैले देखाउनको लागि म आफ्नो कम्प्युटर स्क्रिनमा आइसकेको छु। कसरी हामीले टेलिफोनको बिल तिर्न सकिन्छ भनेर तपाईहरुलाई मैले देखाउँदैछु। त्यसको लागि तपाईले सबैभन्दा सुरुमा आफ्नो ई सेवा अकाउन्ट लगइन गर्नुहोस्। जस्तै म यहाँ गुगल क्रोममा गएर आफ्नो ई सेवा अकाउन्टलाई लगइन गर्दैछु। तपाईहरुले पनि सर्वप्रथम आफ्नो ई सेवा अकाउन्टलाई लगइन गर्नुहोस् अथवा तपाईहरु मोबाइलबाट हुनुहुन्छ भने तपाईहरु मोबाइलको ई सेवा एपमा गएर तपाईहरुले आफ्नो आइडी र पासवर्ड लगाएर लगइन गर्नुहोस्। त्यो भइसके पछाडि अब तपाईहरुले अनि ल यहाँ हेर्नुहोस्, मैले सुरुमा मेरो आइडी र पासवर्ड लगाएँ। मेरो ई सेवा अकाउन्ट अहिले ओपन भइसकेको छ, खुलिसकेको छ। जस्तै तपाईहरुले यहाँनिर ब्यालेन्स देखिराख्नु भएको छ, अहिले ब्यालेन्स 962 रुपियाँ ब्यालेन्स देखाइरहेको छ। अब हाम्रो ई सेवा अकाउन्ट लगइन भइसके पछाडि अब तपाईहरुले बिल तिर्नका लागि तलतिर जानुहोस्। यो स्क्रोलले तपाईले तलतिर सार्नुहोस्, माउसको स्क्रोलले तलतिर सार्नुहोस्। यहाँ तलतिर सारिसके पछाडि तपाईले यहाँनिर आफै एडिएसएल भनेर तपाईहरुको देखाउँछ। तपाईले यो नेटको बिल तिर्ने हो भने चाहिँ एडिएसएल देखाउँछ र हामीले अहिले तिर्ने भनेको चाहिँ ल्यान्डलाइनको हो। तपाईहरुको ल्यान्डलाइनको लागि यहाँ ल्यान्डलाइन पेमेन्ट भएर तपाईको यहाँ नेपाल टेलिकमको यो लोगो नै देखाएको छ। तपाईले यहाँनिर गएर के गर्नुहोस् त, क्लिक गर्नुहोस्। अब तपाईहरुले एसियाबाट तिर्दाखेरि के फाइदा भयो त भन्दा तपाईलाई माथि यहाँ हेर्नुहोस्। अब हामीले माथि जानु परेन होइन, हामी बजार निस्किनु परेन, घरमा बसेर सजिलै आफूले गर्न सकिने भयो होइन, दायाँ बायाँ निस्किनु परेन, हिँड्नु परेन, समयको बचत भयो भने सँगसँगै हामीलाई के हुन्छ त, हामीले पैसा तिरे बापत हामीलाई के गर्दो रहेछ त, ई सेवाले 3.5% के हुँदो रहेछ क्यासब्याक दिँदो रहेछ। भने मतलब तपाईँले रिचार्ज गर्दाखेरि तपाईँलाई उल्टै के भयो त, पैसामा के भयो त, फाइदा भयो है। त्यसैले हामीले यसरी अहिलेको जमाना टेक्नोलोजीको जमाना भएको कारणले हामीले यसरी चाहिँ गर्न जान्नु पर्यो। तपाईँले अरूको बिल तिर्नुहुन्छ भने माथितिर छ, यहाँ सबै छ है, इन्टरनेट बिल होइन, ब्याङ्क ट्रान्सफर सबै कुराहरू गर्न सकिन्छ है। ल अब तपाईँहरूलाई मैले भनिहालेँ, यो लोगो तपाईँहरूले के गर्नुहोस् त, चिन्नुहोस्। अब यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरिसके पछाडि एकदम सजिलो छ, तपाईँले केही गर्नु पर्दैन। अब तपाईँहरूले माथि यहाँ ल्यान्डलाइन नम्बर लगाउने र के गर्ने, अमाउन्ट लेख्ने अनि के गर्ने, प्रोसेस गर्ने, यति अरू केही पनि गर्नु तपाईँहरूले पर्दैन। अब यदि तपाईँहरूलाई मेरो बिल कति उठेको छ टेलिफोनको ल्यान्डलाइनको भनेर तपाईँलाई थाहा छैन भने त्यो थाहा पाउनको लागि म तपाईँहरूलाई देखाइदिएको छ। यहाँ सजिलो छ, यहाँ हेर्नुहोस् है, यहाँ साइडमा इक्जाम्पल दिएको छ यसले। जस्तै तपाईँहरूले म्यासेजमा गएर सिबी क्यापिटलमा लेख्नुहोस् अनि स्टार दिनुहोस् अनि तपाईँले के गर्नुहोस् त, आफ्नो के गर्नुहोस् त, यहाँनिर यो ल्यान्डलाइन नम्बर के गर्नुहोस् त, लगाउनुहोस् है। तपाईँको हाम्रो अझै 025 हुन्छ, तपाईँहरूको अब अगाडि कति 021 कति त्यो लेख्नुहुन्छ, आफू त्यो अगाडिको एरिया कोड लगाएर तपाईँको ल्यान्डलाइन नम्बर के गर्नु पर्यो, लगाउनु पर्यो है। अनि तपाईँले त्यो म्यासेज गरिसकेपछि तपाईँले यो लेखेर 1415 मा म्यासेज गरिसके पछाडि तपाईँको पैसा कति उठेको छ भनेर म्यासेज आउँछ अनि त्यही आधारमा तपाईँले सजिलै तिर्न सक्नुहुन्छ। यदि तपाईँलाई मैले अघि भनिहालेँ ल्यान्डलाइनको बिल कति उठेको छ भनेर थाहा छैन भने चाहिँ सिबी स्टार अनि तपाईँको एरिया कोड र फोन नम्बर होइन, ल्यान्डलाइन नम्बर, अनि तपाईँले 1415 मा के गर्नुहोस् त, म्यासेज गर्नुहोस्, तपाईँको पैसा लाग्दैन। यति गरेपछि तपाईँलाई तपाईँको पैसा कति उठेको छ भनेर तपाईँको म्यासेज आउँछ अनि त्यो अनुसार तपाईँले के गर्ने त, तिर्ने। जस्तै मैले अब कति पैसा मेरो आएको छ भनेर मैले चेक गरिसकेको छु। अब मैले मेरो नम्बर लाउँदैछु 025 5 26 9 10 31। तपाईँहरूले माथि के गर्ने अरे, ल्यान्डलाइन नम्बर लाउने। अब तपाईँले यहाँ के गर्ने त, आफ्नो बिलमा पैसा कति उठेको छ, बिलको पैसा, त्यो पैसा तपाईँले के गर्ने हो त, लगाउने हो। जस्तै मैले अहिले 781 रुपियाँ उठेको कारणले गर्दा मैले अब के गर्ने त, 781 रुपियाँ के गरेँ त मैले तिर्दैछु। अब यति भइसके पछाडि तपाईँले के गर्ने त, प्रोसेस गर्ने। अब यहाँ हेर्नुहोस्, तपाईँले 781 रुपियाँ तिर्दाखेरि तपाईँलाई के भयो त, 23 रुपियाँ पैसा पनि एक्स्ट्रा के भयो त, तपाईँलाई फाइदा भयो। तपाईँले बिल त पेमेन्ट गर्नुभयो, तपाईँलाई बाहिर जानु परेन, सजिलो भइहाल्यो होइन, हिँड्नु परेन भने तपाईँलाई उल्टै के भयो त, क्यासब्याक पनि तपाईँलाई 23 रुपियाँ पैसा के भयो त, तपाईँलाई फाइदा भयो। यसरी तपाईँहरूले चाहिँ ई सेवाको माध्यमबाट तपाईँले सजिलै तिर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस् है, अब प्रोसेस गर्नुहोस्। अनि प्रोसेस गरिसके पछाडि अब तपाईँहरूले यहीँ लास्टमा कन्फर्म गर्नुहुन्छ, तपाईँहरूले आफ्नो ल्यान्डलाइन नम्बर चेक गर्ने, ठिक छ कि छैन कन्फर्म गरिदिने, सकिएकै। अब मैले कन्फर्म गरेँ।
अब यति भएपछि अब मेरो ट्रान्जेक्सन के हुन्छ त, मेरो प्रोसेस के हुन्छ, कम्प्लिट हुन्छ। यहाँ चाहिँ dear transaction done with the amount भने तपाईँको अब पैसा तपाईँले के गर्नुभयो त, तिरिसक्नुभयो भन्दैछ। यसरी तपाईँहरूले सजिलै आफूले घरमा युज गरिरहेको ल्यान्डलाइन फोनको बिल तपाईँहरूले सजिलै ई सेवाको माध्यमबाट तिर्न सक्नुहुन्छ। अब तपाईँहरूले यसलाई यो रिसिप्टलाई मोबाइलले खिचेर राख्नुहोस् अथवा तपाईँले प्रिन्ट गरेर राख्नुहोस्, पछि तपाईँलाई काम लाग्न सक्छ। यसरी तपाईँहरूले सजिलै ई सेवाको माध्यमद्वारा ल्यान्डलाइनको बिल तिर्न सक्नुहुन्छ भन्दै तपाईँहरूलाई मैले आज यो कसरी तिर्ने भनेर देखाएँ। यदि तपाईँलाई यो केही बुझेको भएको छैन भने मुनि कमेन्ट गर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो मेहनतको लागि सब्सक्राइब गरी सहयोग गरिदिनु होला भन्दै आजको लागि भिडियो अन्त्य गरेँ। हस्त, धन्यवाद। जय नेपाल।